हेलो साथीहरू, आज चाहिँ म तपाईलाई घर बसी बसी एनटिसीको ई-सिम यानि कि नमस्तेको ई-सिम अनलाइनबाट कसरी लिने त्यसको बारेमा सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ सबैभन्दा पहिला हामी खल्ती एप ओपन गर्छौँ र माथि सर्चमा गएर एनटिसी ई-सिम लेख्छौँ र एनटिसी ई-सिम लेखेर सर्च गरिसकेपछि हामी एनटिसी प्रिपेड ई-सिममा क्लिक गर्छौँ र यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ *#06# गरेर तपाईँले आफ्नो फोनमा ई-सिम सपोर्ट गर्छ गर्दैन तपाईँले यहाँ चेक गर्नु सक्नुहुनेछ। सो मेरोमा चाहिँ यहाँ सपोर्ट गर्छ भनेर देखाइसकेको छ। अब चाहिँ म ब्याक गरेर खल्तीमा जान्छु र आफ्नो पर्सनल इन्फर्मेसन यहाँ भर्छु र हामीले ई-सिमको लागि चाहिँ 90 रुपियाँ तिर्नुपर्छ भनेर यहाँ देखाइसकेको छ। यो चाहिँ हाम्रो खल्तीमा भएको पैसाबाट यहाँ काट्नेछ र यहाँ चाहिँ म फुल नेममा आफ्नो नाम र थर लेख्न गइरहेको छु र फादर्स नेममा पनि बाउको पुरा नाम लेख्न गइरहेको छु र ग्रान्ड फादर्स नेममा चाहिँ आफ्नो बाजेको पुरा नाम लेख्न गइरहेको छु र मदर्स नेममा चाहिँ आफ्नो आमाको पुरा नाम यहाँ लेख्न गइरहेको छु। र यति भइसकेपछि हामीले आफ्नो जन्ममिति राख्नुपर्ने हुनेछ। तपाईँले बिएस यानि कि विक्रम सम्वतमा पनि राख्न सक्नुहुनेछ अथवा एडी यानि कि इङ्ग्लिस डेटमा पनि तपाईँले आफ्नो जन्ममिति यहाँ राख्न सक्नुहुनेछ। म चाहिँ यहाँ आफ्नो इङ्ग्लिस डेट राख्न गइरहेको छु, त्यसैले म यहाँ 2001 थिचेर आफ्नो जन्म महिना इङ्ग्लिस कुन हो कति गते त्यो म यहाँ छानेर ओके गरिदिन्छु। र यति गरिसकेपछि तपाईँले आफ्नो डकुमेन्ट नम्बरमा चाहिँ नागरिकता, पासपोर्ट, ड्राइभिङ लाइसेन्स, राष्ट्रिय परिचय पत्र जे छ त्यसको आफ्नो नम्बर हालिदिनु होला। र हालिसकेपछि तपाईँले कहिले जारी गरेको त्यो मिति पनि लेख्नुपर्ने हुनेछ। म चाहिँ यहाँ जारी मिति चाहिँ नेपाली राख्न गइरहेको छु, 2074 यो महिना यो गते भनेर ओके गरिदिन्छु। तपाईँले चाहिँ आफ्नो डकुमेन्टको पछाडि हेर्नुभयो भने तपाईँले कहिले बनाएको हो त्यो मिति पनि तपाईँले देख्न सक्नुहुनेछ र तपाईँले त्यही अनुसार यहाँ राखिदिनु होला। र यति भइसकेपछि तपाईँले आफ्नो पर्मानेन्ट एड्रेस राख्नुपर्ने हुनेछ। तपाईँले चाहिँ आफ्नो डकुमेन्टमा जे छ त्यही राखिदिनु होला। म चाहिँ यहाँ पाँचथर अनि फिदिम 13 त्यहाँदेखि टोलको नाम जेभाले भनेर राख्नु गइरहेको छु। तपाईँले चाहिँ यो सबै लेख्दाखेरि स्पेस कमा दिँदै तपाईँले लेखिदिनु होला। जस्तै पाँचथर भनेको मेरो जिल्ला भयो, त्यहाँदेखि कमा अनि नगरपालिका म्युनिसिपालिटी भनेको फिदिम 13 अनि फेरि कमा अनि त्यहाँदेखि आफ्नो टोल त्यहाँदेखि गाउँठाउँको नाम लेखिदिएर तपाईँले यहाँ त्यसरी राख्न सक्नुहुनेछ। र यति भइसकेपछि तपाईँले आफ्नो डकुमेन्टको अगाडि र पछाडिको फोटो राख्नुपर्ने हुनेछ। म चाहिँ यहाँ आफ्नो नागरिकताबाट ई-सिम लिन गइरहेको कारणले म चाहिँ यहाँ आफ्नो नागरिकताको अगाडिको फोटो र पछाडिको फोटो यहाँ राख्न गइरहेको छु। तपाईँले सुरुको बक्समा चाहिँ तपाईँले नागरिकताको अगाडिको फोटो राखिदिनु होला र तल्लो बक्समा चाहिँ तपाईँले नागरिकताको पछाडिको फोटो राखिदिनु होला। र यति भइसकेपछि तपाईँले आफ्नो यहाँ पासपोर्ट साइजको फोटो राख्नुपर्ने हुनेछ। तपाईँले आफ्नो ग्यालरीमा छ भने तपाईँले ग्यालरीबाट पनि फोटो राख्नु सक्नुहुनेछ। यदि छैन भने तपाईँले आफ्नो फोटो खिचेर पनि यहाँ अपलोड गर्नु सक्नुहुनेछ। म चाहिँ यहाँ आफ्नो एउटा फोटो खिचेर यहाँ अपलोड गर्न गइरहेको छु। र यति भइसकेपछि तपाईँले आफ्नो यहाँ एउटा जिमेल आइडी पनि राख्नुपर्ने हुनेछ। तपाईँले चाहिँ आफ्नो यहाँ इमेल आइडी राखिदिनु होला, जुन चाहिँ पछि तपाईँले आफ्नो सिम अर्डर गरिसकेपछि तपाईँको त्यहाँ इमेलमा तपाईँलाई सिमको डिटेलहरू पठाइदिने भएको कारणले तपाईँले यहाँ आफ्नो इमेल पनि राख्नुहोला। म चाहिँ यहाँ एउटा आफ्नो इमेल राख्न गइरहेको छु। र यति भएपछि तल राइट गरिदिनु होला र तपाईँले पर्चेसमा क्लिक गरिदिनु होला अनि तपाईँको खल्ती वालेट चुज गर्नुहोला, जसबाट चाहिँ तपाईँको 90 रुपियाँ काटिन्छ एनटिसीको ई-सिमको लागि। अब यो सिम आउनुको लागि चाहिँ तपाईँको 37देखि 48 घन्टासम्म लाग्छ, जुन भनेको चाहिँ 3देखि 4 दिन। अनि तपाईँको 3देखि 4 दिन भइसकेपछि चाहिँ तपाईँले अघि एड गर्नुभएको तपाईँको जिमेलमा खल्तीबाट तपाईँको ई-सिमको डिटेलहरू आउनेछ। मेरो चाहिँ यहाँ 4 दिन भइसकेको छ र यहाँ खल्ती सपोर्टबाट एउटा इमेल आएको छ। म चाहिँ यसलाई ओपन गरेर देखाउँछु। तपाईँले यहाँ देख्न सक्नुहुनेछ सिमको डिटेल आइसकेको छ। नेममा मेरो नाम अनि ई-सिम नम्बर भनेर सिमको नम्बर अनि आइसिसिआइडी नम्बर भनेर त्यस्तो डिटेलहरू आइसकेको छ। र तपाईँले यहाँ थोरै तल जानुभयो भने एउटा पिडिएफ पनि पठाएको छ, जुनमा चाहिँ तपाईँको ई-सिमको क्युआर कोड अनि अरू सिक्युरिटी एक्टिभेसन नम्बरहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। म चाहिँ यहाँ पिडिएफमा क्लिक गर्छु र क्लिक गरेर अब यो आएको फोटोलाई चाहिँ म यहाँ स्क्रिनसट गरेर राख्नेछु।
अब म चाहिँ यो फोटोलाई स्क्यान गर्न गइरहेको छु। यदि तपाईसँग दुईटा फोन छ भने तपाईँले यो फोटोलाई अर्को फोनमा सेयर गरेर तपाईँले जुन फोनमा तपाईँलाई इसिम चाहिएको त्यो फोनबाट स्क्यान गर्न सक्नुहुनेछ। अब मसँग चाहिँ दुईटा फोन नभएको कारणले म चाहिँ यो फोटोसलाई कपी गरेर गुगलमा पेस्ट गरिदिन्छु। र यहाँ पेस्ट गरिसकेपछि यो क्युआर कोडको इन्फर्मेसन आउँछ। म चाहिँ यो इन्फर्मेसनलाई लगेर म्यानुअली इसिमको लागि यहाँ एड गर्नेछु। त्यसको लागि चाहिँ म सबभन्दा सुरुमा सेटिङ्समा जान्छु, त्यहाँदेखि सेलुलरमा थिचिदिन्छु। सेलुलरमा थिचिसकेपछि तपाईँलाई यहाँ एड इसिम भन्ने देखाएको हुन्छ, त्यहाँ क्लिक गरिदिन्छु। र तपाईँले यहाँ क्लिक गरिसकेपछि तपाईँले transfer from nearby iPhone use QR code भन्ने हुन्छ। म चाहिँ यहाँ क्युआर कोडमा जान्छु र मसँग चाहिँ क्युआर छन त छ, तर एउटै फोनबाट स्क्यान गर्नु नमिल्ने भएको कारणले म चाहिँ तल इन्टर म्यानुअलीमा क्लिक गरिदिन्छु। र यति भइसकेपछि म गुगलमा जान्छु र अघि हाम्रो एसएमडिपी एड्रेस जुन चाहिँ हाम्रो क्युआरबाट देखिएको छ त्यसलाई कपी गरेर यता इसिमको एसएमडिपी एड्रेसमा पेस्ट गरिदिन्छु। र एक्टिभेसन कोडको लागि पनि फेरि म त्यही गुगलमै जान्छु र अघि हामीले एक्टिभेसन कोड जुन दिएको छ त्यसलाई कपी गरेर फेरि यहाँ एक्टिभेसन कोडमा पेस्ट गरिदिनेछु। र यहाँ पेस्ट गरिसकेपछि तपाईँले माथि नेक्स्ट गरिदिनु होला, किनकि हामीसँग कन्फर्मेसन कोड त छैन, यही दुईवटा मात्र छ। यही दुईवटा हालेर तपाईँले माथि नेक्स्ट गरिदिनु होला। एकछिन लोडिङ लिन्छ र तपाईँको यहाँ एक्टिभ इसिम भनेर तल कन्टिन्यू देखाएको हुन्छ, तपाईँले कन्टिन्यूमा क्लिक गरिदिनु होला। तपाईँको एक्टिभेटिङ हुँदैछ, तपाईँको त्यहाँदेखि कनेक्टिङ टु नेटवर्क हुन्छ, तपाईँले एक्सेप्ट गरिदिनु होला। तपाईँको यति भइसकेपछि तपाईँको सेलुलर डाटा कम्प्लिट भन्छ, तपाईँले डनमा क्लिक गरिदिनु होला। र यसरी नै तपाईँले आफ्नो इसिम तपाईँले एड गर्नु सक्नुहुनेछ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई पनि तपाईँले क्लिक गरिदिनु होला।